नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ न्युजिल्यान्डमा सिजनल भिजा खुलिरहेको छ। त्यसको लागि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कम्पनी रहेको छन् भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको यो 2025 मा 20,000 भन्दा माथि कोटाहरू चाहिँ रहेको छन् र त्यहाँ तपाईँले एप्लाई गर्ने कम्पनीहरू पनि लगभग तपाईँको 200 भन्दा माथि कम्पनीहरू रहेका छन्। ती कम्पनीहरूमा चाहिँ विभिन्न सिजनल वर्करको लागि कामदार चाहियो भन्ने कुराहरू गरेको छ। र तपाईँको अब सुरुमा तपाईँले न्युजिल्यान्ड जानको लागि त्यहाँको कम्पनीसँग स्पोन्सर लिनु पर्यो र यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ अगाडिको प्रोसेस गरेर न्युजिल्यान्ड एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र यो सिजनल भिजामा तपाईँ एकचोटि गइसकेपछि फेरि अर्कोचोटि पनि जान सक्नुहुन्छ, त्यही कुराहरू त्यहाँ लेखेको छ। अब यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा तपाईँले भिजिट गरेर आफैले सम्पूर्ण कुराहरू बुझ्नुहोला। त्यसदेखि पछाडि तपाईँ एप्लाई गर्न चाहनुभयो भने आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो न्युजिल्यान्डको गभर्मेन्टको साइटमा आउनुपर्ने हुन्छ। यहाँ आइसकेपछि तपाईँले चाहिँ यो सिजनल भिजाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। यसमा तपाईँको अब एप्लाई गर्नको लागि तपाईँ 18 वर्षभन्दा माथिको हुनुपर्यो भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ कोटा यहाँ देख्न सक्नुहुन्छ 20,780 हुन्छ भनेको छ। त्यसदेखि पछाडि अब यो तपाईँको यदि नाम निक्ल्यो सिलेक्ट भयो भने चाहिँ तपाईँले 325 न्युजिल्यान्ड डलर चाहिँ पे गर्नुपर्छ भनेको छ। र तपाईँको चाहिँ 80% भिजा चाहिँ एक हप्ताभित्रमा आउँछ भनेको छ। यहाँ तपाईँ आफैले रिड गर्न सक्नुहुन्छ। अब यो भिजा आउने भनेको चाहिँ पहिले तपाईँले स्पोन्सर पाउनु पर्यो, त्यसपछि तपाईँले भिजा एप्लाई गरेपछि चाहिँ एक हप्ताभित्रमा आउने भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। त्यसदेखि पछाडि अब कुन कुन कम्पनीलाई चाहिँ लाइसेन्स दिएको छ त भन्ने कुराहरू पनि यहीँ लेखेको छ, त्यो पनि म तपाईँलाई देखाउनेछु। र अरू कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यो साइटमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। तपाईँले काम चाहिँ अब यो एग्रिकल्चर सम्बन्धीको हुन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले फलफुल टिप्ने, प्याक गर्ने, रोप्ने यस्तै कामहरू चाहिँ यो भिजामा तपाईँले गएर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँको महिला पुरुष दुवैजनाले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। यो साइटमा तपाईँ भिजिट गरेर सबै कुराहरू चाहिँ चेक गर्नुहोला। र त्यसदेखि पछाडि अब अरू विभिन्न कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यहाँ भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू यहाँ लेखिदिएको छ। र यहाँ आइसकेपछि अब तपाईँले कुन कुन कम्पनीले चाहिँ यो लाइसेन्स दिएको छ भनेर यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ चाहिँ तपाईँको विभिन्न कम्पनीहरू रहेका छन्। यो कम्पनीमा आइसकेपछि अब तपाईँले 2024-25बाट चाहिँ कुन कुन कम्पनीको लाइसेन्स कहिलेसम्म छ र कुन कुन कम्पनीले चाहिँ हायरिङ गर्छ भन्ने कुराहरू यहाँ कम्पनीको लिस्ट देखाएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यिनै कम्पनीहरू चाहिँ रहेको छन्। अब यी कम्पनीबाट तपाईँले कसरी एप्लाई गर्ने भन्दाखेरि यो कम्पनीलाई तपाईँले कपी गरेर गुगलमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि त्यो कम्पनीको इमेल आइडीमा अथवा कम्पनीमा चाहिँ तपाईँको फर्म फिलअप गर्नु भनेको छ, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै तपाईँको प्राय एग्रिकल्चर सम्बन्धीका चाहिँ कम्पनीहरू रहेका छन्। अब यो सबै कम्पनीले चाहिँ तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट लग्दैन, कतिपय कम्पनीहरूले चाहिँ न्युजिल्यान्ड बाहिरबाट पनि लग्छ। तपाईँले चेक गरेर एप्लाई गर्नुहोला। र एप्लाई गर्नको लागि अब यसरी तपाईँले कम्पनी कपी गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले यो गुगलमा सर्च गरेर चाहिँ त्यो कम्पनीको डिटेल्सहरू निकालेर सिभीहरू चाहिँ पठाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै कम्पनीहरू रहेका छन्। त्यसपछि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ, यो चाहिँ सिजनल भिजामा लग्ने कम्पनी रहेको छ न्युजिल्यान्डको। यो कम्पनीमा आइसकेपछि चाहिँ अब तपाईँले यहाँ एप्लाई गर्न चाहनुहुन्छ भने एकदमै धेरै कामहरू चाहिँ यहाँ देखाएको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। के कस्ता जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लेको छन्, के के काम तपाईँले त्यहाँ गर्नुपर्ने हो, त्यसपछि तपाईँले त्यहाँ कति स्यालेरी पाउन सक्नुहुन्छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर यहाँ जब्स भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ भएका अहिलेका जबहरू देख्न सक्नुहुन्छ।
र यो जब्समा तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब त्यहाँ निक्लेका विभिन्न जबहरू यहाँ देखाउँछ। त्यही अनुसार चाहिँ तपाईँले अब यहाँ आफ्नो फर्म फिलअपहरू गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अङ्गुर सम्बन्धीको रहेको छ, त्यसपछि तपाईँको फोर्कलिफ्ट ड्राइभरको छ, किवीको छ, त्यसपछि तपाईँको एप्पल पिकिङको देख्न सक्नुहुन्छ, किवी पिकिङको छ। यस्तै यस्तै यहाँ चाहिँ विभिन्न जबहरू छन्। अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ यसमा क्लिक गरेर त्यहाँ सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ। र यहाँ विभिन्न जबहरू देखाएको छ। अब तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्ने हो त्यही अनुसार आफ्नो एउटा क्लिक गर्नुपर्ने हुन्छ जबमा। त्यहाँ क्लिक गरेर चाहिँ तपाईँले सामान्य यहाँ फर्म फिलअपहरू गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो जबमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ के के काम गर्नुपर्ने हो, कति स्यालेरी हुन्छ, कुन टाइममा तपाईँले काम गर्नुपर्ने हो, यी कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि यहाँ एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले यो इमेल आइडी मार्फत चाहिँ जबमा एप्लाई गर्नु पर्यो। र अरू पनि यहाँ जबहरू छन्। अब तपाईँले चाहिँ कुनै एउटामा क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। कुनैमा चाहिँ तपाईँले अनलाइन फर्म पनि भर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो अनलाइन एप्लाई भरेको छ। अब सुरुमा तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले अरू केही क्वेसनहरू सोधेको छ, तपाईँले एउटा मेसेज लेख्नु भनेको छ। अलिकति मुनि आएर यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ र यहाँ I'm not robot भन्ने ठाउँमा क्लिक गरेर मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन गर्नु भनेको छ। यो तरिकाबाट तपाईँले चाहिँ न्युजिल्यान्डको सिजनल भिजामा ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। र यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।